AP1 HD का लागि स्वर्णिम क्रिएसनको प्रस्तुति।
क्या जमाना।
तोर्पेनी का बा, तोर्पेनी का बा, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
दिक्क मान्ने खोपेका छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की। छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
एक घन्टा भइसक्यो कुरेको, अत्तो पत्तो छैन। अप्रिल फुलै मनायो कि क्या हो?
नचाहिँदो कुरा गर्छस्। जनवरीमा नि कसैले अप्रिल फुल मनाउँछ?
झुक्काउनलाई अप्रिल फुलै मनाउनु पर्छ त मूर्ख मास्टर।
इँटाको जवाफ ढुङ्गाले। कति साह्रो हातेर।
लोकतन्त्रमा इँटाको जवाफ ढुङ्गाले नै हो र त्यही नै भइरहेछ। त चाहिँ कुरेर बस मास्टर, जाडो महिना लागेदेखि नुहाएको छैन। म चाहिँ अब लागेँ, बाई।
के क भाइ, चुप लाएर बस, आइसक्यो त तेरो दाइ। ल, मैले गर्दा तिमीहरूले धेरै बेर कुर्नु पर्यो, त्यसको लागि सरी। यो किताब समात त मास्टर।
मुलुकी ऐन।
ल मास्टर, यो किताब पल्टाइहाल त।
होइन, मुलुकी ऐन बोकेर हिँड्छस् त। के गर्न लाइस?
केही गर्न लागे होइन, नेपालमा रातारात करोडपति कसरी बन्ने भन्ने सोचिरहेको।
ए हो र?
सानो मान्छे भएर चुप लाएर बस्नु। अँ मास्टर, मान्छेको ज्यान सिद्ध्याएर पैसा कमाउँदाखेरि कानुन बमोजिम के कति सजाय रहेछ हेर त मुलुकको ऐनमा।
ज्यान मार्ने उद्योग अन्तर्गत जन्मकैद। जन्मकैद तोकिया छ।
ओरे बाफ्रे, यो अपराध ककैबाट हुँदैन। अनि मान्छे कुटेर पैसा कमाउँदाखेरि चाहिँ के कति सजाय रहेछ हेर त मास्टर।
ए, तैँले मान्छे कुट्ने?
ए भाइ, तँ उठ त।
किन?
तँ उठ त, उठ।
ए, ल उठिदिन्छु नि त।
उठ त। मान्छे बलले कुट्ने होइन भाइ, दिमागले कुट्ने हो, दिमागले। ए मास्टर, के करकर्ती हेरिरह, हेर्न त्यहाँ के कति सजाय रहेछ।
मान्छे कुट्नेलाई अङ्गभङ्ग भए अनुसारको सजाय तोकिएको छ। मान्छे कुट्नेलाई अङ्गभङ्ग भए अनुसारको सजाय तोकिएको छ।
सेट, मान्छे कुटेर पनि करोडपति बन्ने जस्तो लागेन।
ए, तेरो कुरा बल्ल मैले बुझेँ। हेर, मैले भने मान, नेपालमा करोडपति बन्नलाई आजदेखि छलकपट गर्न जान।
तँलाई तोरी अघि नै भन्नु पर्दैन।
ए, के अन्टसन्ट गरिरहेको? आखिर के हो तेरो समस्या चाहिँ भन्न।
मेरो समस्या नेपालमा बिना लगानीमा कसरी करोडपति बन्न सकिन्छ भन्ने हो।
मेरो कुरा सुन, तेरो बाधक भनेको नै तोर्पिनी हो, त्यसको बिहे गरेर पठाइदे, धतुरेको सम्पूर्ण सम्पत्ति नै तेरो सम्पत्ति भयो। अनि त रातारात करोडपति बन्छस्।
Okay, thank you for suggestion. त्यो किताबले त मास्टर। ल, okay, no problem, let's go, bye.
यसलाई भन्छन् स्वार्थी साथी। यत्रो बेर कुरायो, आफ्नो स्वार्थ पुरा गर्यो, बाटो लाग्यो।
अबुई नारायण शिव पशुपति, अस्तिको त्यो फेसबुक काण्ड सम्झँदा त आँगै सिरिङ्ग हुन्छ मेरो। होइन, कति गिजिराकी छोरी। ए बाबा, ए बाबा, ए बाबा, तरुनी छोरी दिनरात 24 घन्टा फेसबुक चलाइरहँदा बाबुआमालाई टेन्सन हुन्छ। त्यही भएर मुइले भन्या मान, एउटा राम्रो केटा खोजेर बिहे गरिदिन्छु, घरजम बसाउ छोरी।
फेसबुक चलाइन्छ, टु पिस लाइन्छ, ब्युटी पार्लर जाइन्छ, त्योभन्दा मलाई अरू के चाहिन्छ? मेरो अहिले बिहे गर्ने बेला भएको छैन के बा?
मेरो धर्म पिता बा, यता खुट्टा ल्याऊ, यता खुट्टा ल्याऊ। मेरो बा, तिमी कति दुःख गर्छौ बा, हाम्रो लागि दुःख गर्दा गर्दा तिम्रो आधी उमेरै सकिसक्यो बा।
अबुई नारायण शिव पशुपति, फेरि के नयाँ षड्यन्त्र लिएर आयो यसले यस्तो?
बा पनि खालि नेगेटिभ मात्र सोच्ने भने। हेर्नु बा, मैले मेरो जिम्मेवारी महसुस गरिसकेँ। अब तपाईँ पनि डाँडामाथिको जुन भइसक्नुभयो। अब बहिनीको कन्यादान बाको हातबाट गरिदिएर बहिनीलाई यो घरबाट बिदा गर्न पाए एकदमै आनन्द हुन्थ्यो भन्ने सोचाइ मात्र हो बा, अरू केही पनि होइन।
अँ त्यही त, म त जस्तो 8 कक्षा फेल हो र। हेर्दै म जो पाएँ त्यही केटासँग बिहा गर्दिनँ। जसको काठमाडौँमा 2 रोपनीको लाल पूर्जा छ त्यसैसँग बिहा गर्ने हो। 1 रोपनी बेच्छु, घर बनाउँछु, त्यही घर भाडामा लगाएर खान्छु।
Okay, no problem. बहिनी, तिमीले भने जस्तै केटो खोजेको छु। बा, के कुरो अगाडि बढाउ त।
अब तेरी बहिनीलाई हुन्छ भने यसमा मेरो सहमति छ, के सोधिरहन्छस् मुलाई?
मैले भनेको जस्तो केटो छ भने I am ready.
Okay, no problem. अब तिमी हातमा मेहेन्दी लाउन थाल। बा, म केटोलाई भेटेर बिहेको चाँजोमाँजो मिलाउन लाउँछु।
भइहाल्छ नि।
ल।
अबुई नारायण शिव पशुपति, होइन यसको बुद्धि पलायो कि क्या हो छोरी?
ओहो, केटो त खोज्छु भने, तर अब कसलाई चाहिँ खोज्ने होला त? प्लास्टिकै? ओ ल, अब नेपालमा पैसा कमाउनलाई एउटालाई नफसाइकन अर्को करोडपति हुँदैन। यसैलाई बनाइदिउँ क्या हो? मलाई 8 कक्षा फेल, 8 कक्षा फेल भनेर हेपी के होइन। अब बुझ्छ त्यसले अनपढको महत्त्व के रहेछ भन्ने कुरो। मेरो ज्वाइँ साहब, मेरो ज्वाइँ साहब, के गरिबक्स यो हजुरले?
किन, के गरेर हजुर त्यस्तो?
यस्तो त्यस्तो केही पनि होइन। मेरो हुनेवाला ज्वाइँ, आजको दिनदेखि तपाईँले यो प्लास्टिकको काम सबै कुरा छोड्नुपर्छ, तपाईँले बिहे गर्नुपर्छ।
बिहे? म जस्तो प्लास्टिकेले कसरी बिहे गर्नु? म आफूलाई त खान पुग्दैन।
सम्झी, अब खाना पुग्यो, त्यही पनि यति यति आउने गरी। यता हिँड्छ एकचोटि। ल यहाँ बस मेरो हुनेवाला ज्वाइँ। अब मैले तिमीलाई मेरो आफ्नै बहिनी बिहे गरेर दिन लागेको छु, मैले भने जस्तो गर्नुपर्छ है त।
साँच्चै हो र?
हो नि, तर तिमीले दाहिने बाहिने चाहिँ गर्न पाउँदैनौ नि।
ए, अब बिहे नै गरिदिनु ला भए त भइहाल्छ नि हजुर।
अब समस्या रह्यो काठमाडौँमा 2 रोपनी जग्गा भएको पूर्जा। Let's go to the मालपोत। ल ज्वाइँ साहब, तपाईँ एकछिन यतै टोलाउँदै गर्नु होइन, म उता मालपोतसम्म पुगेर आउँछु है त। ल।
हे मालपोत नारायण, आज चाहिँ एउटा गतिलो मुर्गा पठाइदेऊ।
हे भगवान, यो ठगको कुरो नसुनेर मेरो कुरो सुनिबक्छस् भगवान।
ओहो ग्राहक,
अब प्लानिङ त सेट गरियो, अब यो प्लानिङलाई कसरी अगाडि बढाउने होला त? किन यस्तो डाहा भएको बाबा?
तपाईँलाई लाज घिन डर सरम केही पनि छैन। मलाई भने भए त गाडी लिन पठाउँथेँ नि। जाउँ जाउँ नि,
कहाँ छु म? तपाईँलाई चिन्दा त चिन्दिनँ।
चिन्जान पछि गरौँला नि।
ओहो
ल आउनुहोस्, यता आउनुहोस्। सेकापछिको बकसपत्र, रजिस्ट्रेसन पास, दृष्टि बन्दगी सबै म गरिहाल्छु नि।
होइन, के भइरह यो मान्छे वकिल त होइन, वकिल त म के गर्नुपर्ने म गरिहाल्छु नि।
हेत्तेरिका, पहिला मेरो कुरा त सुन।
होइन, कुराकानी पछि गरौँला, अहिले यता आउनुहोस् न हजुर। ल आउनुहोस् हजुर, बसौँ हजुर, बसौँ बसौँ बसौँ। यसो पहिला
हेत्तेरिका, पहिला मेरो कुरा सुन्नु न।
होइन, पहिला कुराकानी पछि सुनि गरौँ, पहिले के चिसो सिसो केही खाउँ, चिसो त। ए बहिनी, एउटा जुस दिनुहोस् त। हजुर लियो हजुर, लियो, एकछिन है हजुर। ल हजुर लियो बक्सोस्। एउटा चिप्स पनि दिनुहोस् न बहिनी। अब ल भन्नुहोस्, तपाईँको कुरो चाहिँ के हो?
खासै मेरो कुरा पनि केही छैन, मालपोतमा मेरो काम पनि छैन। एउटा 2 रोपनी जतिको नक्कली लाल पूर्जा चाहिएको थियो, पाइएला?
हे तेरिका, मैले त जग्गा सग्गा पास होला भन्ठाने। चौटा खाना गएको बुढी झोला डुबेर मरी भने यही हो।
बरु नक्कली पूर्जा चाहिँ पाइन्छ कि पाइँदैन?
पाउँछ नि, किन नपाउनु, अघि नै भन्नु पर्दैन। ल जाउँ हिँड्नुहोस्।
ओरे बाफ्रे, ओरे
बहिनी कति रुपियाँ भयो?
ओरे बाफ्रे, मालपोतमा नआउने त केही पनि रहेन त नि। धन्यवाद छ दलाली तन्त्रहरूलाई। नेपाल सरकारले म जस्तो क्वाकेको लागि भए पनि यी दलाली तन्त्रहरूको रक्षा गर्नै पर्छ। Okay, no problem, let's go. ओ ल, ज्वाइँ साहब कता गए? ओरे बाफ्रे, यता पो रहेछन् त। कसैलाई के चिन्ता कसैलाई के को चिन्ता भने जस्तो ज्वाइँ साहबलाई चाहिँ जति बेला पनि प्लास्टिकै चिन्ता छ है। ल ज्वाइँ साहब, अब जाउँ, पूर्जा भेट्यो, अब तपाईँको कपडा चेन्ज गर्नुपर्छ, लागिहालौँ त।
हस् हजुर,
यहाँ एकछिन पसौँ त। यो जुत्ता, पाइन्ट, औँठी, घडी, सर्ट, चस्मा सबै भाडामा ल्याएको कुरो चाहिँ थाहा हुनु हुँदैन नि फेरि।
भइहाल्छ नि हजुर। बरु श्रीमती पो पाल्न सक्दिनँ कि मैले।
फेरि त्यही कुरा, बुढाबुढी मिल्ने, मजाले प्लास्टिक टिप्ने, बेच्ने, खाने, सजिलो छ त। ल अब त्यहाँ गएर चाहिँ बोल्ने होइन होइन। ल
हस् हजुर।
अब नारायण शिव पशुपति न्यु रोडको 2 रोपनीको पूर्जा। यतिको केटो भएपछि त भइगयो नि।
उहाँ त आजै टिकाटाला गरेर लाने भन्ने हुनुहुन्छ नि, के गर्ने बा?
अब होइन, कस्तो कुरा गरे तैँले? एउटी छोरीको बिहे घरकै आँगन पोलेर गर्छु म। बरु भोलि बिहानै आउनुहोस्, छोरी लिएर जानुहोस्।
अब साइज पनि त हेराउनु पर्ला नि हजुर।
के साइड हेराइरहनु पर्छ र?
ल त हजुर, अब कुरो मिल्यो। म भोलि बिहानै जन्ती ल्याएर पाल्छु। अहिलेलाई चाहिँ बिदा पाउँ होला।
हस् हजुर, हुनेवाला ज्वाइँ,
ल त है त।
ल त ल,
बिस्तारी सवारी भइबक्सेला। ल छोरी, तिम्रो हुनेवाला पूर्जा।
तोर्पिनी, तिमी मसँग लभ गरेर अर्कैसँग बिहा गर्नु खोज्ने के हो तिम्रो पारा?
तिमीसँग लभ गरेर के प्रमाण छ? यो जमाना भनेकै एउटासँग लभ गर्ने अर्कोसँग बिहे गर्ने हो।
अहिले आएर धोका हेरौँ त म कसरी गर्दो रहेछौ। सब भत्ताभुङ्ग बनाइदिन्छु।
अबुई नारायण शिव पशुपति।
ओरे बाफ्रे, त हल्लामा बल्ल यता खुकुरी कहाँ छ?
जा छिटो लिएर यसलाई दुई टुक्रा पार्नु पर्यो।
कुना कटेर काटिदिनु।
ठिक गरिस् दाइ तैँले।
तँलाई पुङ्गा मेरो घरपट्टि फर्केर हेर्न के गर्छु म। ठिक गरिस् बाबु, जे भए पनि धतुरेकी छोरीको बिहे हो, जा गाउँमा सबै छिमेकीलाई निम्ता गर।
ल बा, मैले सबैलाई निम्तो गरेर आउँछु है त।
ल अनि सुन, कोही छुट्ला नि फेरि।
ल कोही पनि छुट्दैन। ल बहिनी है त।
फेसबुक चलाइन्छ, टुपिस लाइन्छ, ब्युटी पार्लर धाइन्छ, त्योभन्दा मलाई अरू के चाहिन्छ भन्ने दिन पनि गयो है तेरा।
काठमाडौँको न्यु रोडमा 2 रोपनी जग्गा भएको केटा हो, के थाहा झन् मोडर्न पो बनाएर राख्छ कि।
आम्मा हो र, कहाँबाट फेला पारिस् हौ तैँले?
कहाँबाट फेला पारिस् रे? भाग्य भए डोका दुध दोइन्छ, के थाहा तिमीहरूलाई?
ल ल, धेरै फुर्ती नगर, सबैको पालो आउँछ एकचोटि।
दाजु, म यो के सुन्दैछु? भोलि नै तोर्पिनीको बिहा गर्दैछौ रे, कसरी भयो?
साइत आएपछि सबै कुरो एकैचोटि हुँदो रहेछ भाइ।
अनि दाइजो पाता किन्यौ त?
अबुई नारायण शिव पशुपति, धनी मुन्छेले के दाइजो लिन्छन् भाइ? सब आफ्नो भाग्यको खेल हो भाइ। तैँले मुलाई यसो सहयोग गर्नु पर्यो, भोलिको बिहे छ।
छिमेकी भनेकै जिन्दामा जन्ती मर्दामा मलामी हो के? गर्ने के भन्ने कसलाई?
त्यही त भने गोविन्दे।
भोलि अब बहिनी बिदाई गरेर पठाउनुपर्छ, रोना धोना हुन्छ, तिमी नाच्ने कुरा हुँदैन होइन। आज अब तिमीले मजाले छम छम कमर भाँचेर नाचेर देखाउनुपर्छ है त।
अबुई नारायण शिव पशुपति, मु नाच्ने, लौ त लौ मादल ठोक।
ल बोतलको पानीले है त। ए हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने पानीले। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने पानीले।
अबुई नारायण शिव पशुपति, होइन ए छोरी, कति मु मात्रै स्यास्या गर्नु, बे त तिम्रो पनि हो, तिमी पनि नाच।
नाच्नु र बा।
अँ नाच्न त, तेरो बिहेमा त नाचेर को नाच्छ त? तँ नाच अनि पछि म नाच्छु।
त्यही त।
लौ नाचिहाल, हेरौ त कसरी कम्मर मर्काउँदै रहेछौ।
अब तोर्पिनले नाच्ने भाका चाहिँ म गाउँछु है त।
ल
ल ल। नाचन मेरी मारुने आँगनीमा छम छम, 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 नाचन मेरी मारुने आँगनीमा छम छम।
आइज त नाच अब। ए नाच्नु र म पनि।
नाच र छोरी, तिम्रो साथीको बिहे पो हो त।
नाचो नाचो ल मजाले।
हे तेरो बिहे त असाध्यै रमाइलो हुने भयो।
अब एउटा भाका मु गाउँछु गोविन्दे।
ल ल।
आलु
बोडी तरकारी तामालाई ल्याउ छैन तानेर लानलाई, आलु बोडी तरकारी तामालाई आउ छैन तानेर लानलाई, आलु बोडी तरकारी तामालाई ल्याउ छैन तानेर लानलाई, पटुकीले कम्मरमा बाँधेर लैजाऊ कि त मैयालाई तानेर,
ल, बाले पनि राम्रो है अहिले चाहिँ।
अब एकचोटि मादल बजाएर तँ पनि नाच, जे भए पनि तेरो बहिनीको पनि त बिहे हो नि।
हो त, ल।
ल।
धतुरे, त्यो कुशको टुक्रा र पानी लिएर त्यहाँ छुने।
हस् गुरुबा।
अब त्यहीँ चढाइदेऊ। ल अब धतुरे, कन्यादान सुरु गरौँ।
लाउ छोरी, यो लिइराख, अहिले कन्यादान गरेपछि बिर्सेला फेरि।
के हो बा त्यो?
के हुनु नि, मेरो सेखापछिको बकस पत्र।
ओरे बाफ रे, भए जति सम्पत्ति सबै यसलाई दिएर पठाएपछि म चाहिँ के गर्ने नि बा?
अब नारायण शिव पशुपति, होइन कस्तो कुरा गरे तैँले? तँ हिँड्न मुसँग देवघाट, उतै मेरो सेवा गरेर बस्ला।
ओरे बाफ रे, मेरो सपनाले त पानी पनि भर्न पाएन। यो सरासर धोका हो बा। यस्तो कुरा थाहा पाएको भएदेखि म तिम्रो धर्मपुत्र नि भन्थिनँ।
ए बाबा, ए बाबा, ए बाबा, होइन ए बुङ्गा, तँलाई चित्त नबुझे घर छोडेर जा। यहाँ सबै गाउँले अगाडि मेरो बेइज्जत नगर।
यो बिहा क्यान्सल हुन्छ ल।
अबुई।
तैँले भनेर हुन्छ?
होइन, किन क्यान्सल? क्यान्सल हुनुहुन्न होइन त बुढी?
त्यही त।
गर्ने के भन्ने कसलाई?
कुनै पनि हालतमा रोकिँदैन यो बिहे। पण्डित मन्त्र पढिहाल।
हामी पनि हेर्छौँ कसरी हुँदो रहेछ यो बिहे।
अबुई।
यो बिहे रोक्ने तिमीहरू को हो?
हामी राष्ट्रिय अनुसन्धानका प्रहरी हौँ।
अबुई नारायण शिव पशुपति हो र भने।
यो 18 वर्ष पहिले आफ्नै श्रीमती हत्या गरेर भागेको अभियुक्त हो। यसलाई हामीले कहाँ कहाँ खोजेनौँ।
अबुई हो र भने।
हो त, अनेक भेष बदलेर हिँड्छ यो। आज एउटा भाइको सहायताले गर्दा समाउन सफल भयौँ बल्ल।
गर्ने के भन्ने कसलाई?
ओ हिँड अब खोरमा, कति भागेर बस्छ?
अबुई नारायण शिव पशुपति, होइन के दशा आइलाग्यो यो।
यो मान्छेदेखि त मलाई अघि नैदेखि शङ्का त लागिरहेको थियो।
अबुई।
जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
एक मान्ने खोपेका छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
क्या जमाना।
अरे क्या जमाना।
It's an AP1 presentation.